नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई सर्वोच्च अदालतले अदालतमा विचाराधीन मुद्दाको संवेदनशीलतालाई ध्यानमा राखेर अदालतमा विचाराधीन विषयमा नबोल्न, कुनै पनि किसिमको अभिव्यक्ति नदिन आदेश जारी गरेको छ। गगन कुमार थापाको नाममा आदेश जारी गर्दै जुन विषयमा गगन थापा बोलेका थिए उक्त विषयका सम्बन्धमा बाटोको म्याद बाँकी राखेर 7 दिनभित्र सर्वोच्च अदालतमा आफै अथवा आफ्ना प्रतिनिधि मार्फत जवाफ लेखी पठाउनु भनेर पनि आदेश जारी गरेको छ। दुईटा विषयमा महत्त्वपूर्ण रूपमा एउटा लिखित आदेश, लिखित जवाफ मागेको छ। लिखित जवाफ बाटोको म्याद ननागी 7 दिनभित्र पेश गर्नु भनेर आदेश जारी भएको छ। त्यस्तै अर्को भनेको अदालतमा विचाराधीन विषयमा प्रतिनिधि सभाहरू संसदमा समेत यसको विषयमा बहस छलफल गर्न नपाइने कुरालाई ध्यानमा राखेर न्याय प्रभावित हुने गरी अदालतमा विचाराधीन विषयको संवेदनशीलतालाई ध्यानमा राखेर अदालतमा विचाराधीन मुद्दामा न्याय प्रभावित हुने गरी नबोल्न भनेर सचेत तुल्याएको आदेश समेत दिएको छ अदालतले। दर्शकवृन्द, कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासले महामन्त्री गगन कुमार थापाको नाममा उक्त आदेश जारी गरेको हो। आदेशमा थप के भनिएको छ यहाँहरूलाई हामी त्यसको विषयमा जानकारी गराउँछौँ। योभन्दा अगाडि एउटा भिडियो बनाइएको छ, हतार हतारमा बन्यो, तसर्थ आदेशको सम्पूर्ण विवरण आइ नसक्दै भएको कारणले लिखित जवाफ माग गरिएको विषय मात्रै आएको थियो भने यसमा हामीले गगन थापालाई अदालतको संवेदनशीलतालाई ध्यानमा राखेर अदालतमा विचाराधीन विषयमा अभिव्यक्ति नदिन सचेत समेत तुल्याइएको विषय जानकारी गरायौँ र के छ आदेशमा यहाँलाई त्यसको विषयमा जानकारी गराउँछौँ। गगन थापाका विरुद्ध रिट निवेदन किन दायर भएको थियो, के बोलेका थिए उनले, उनले बोलेको विषयमा पनि यहाँहरूलाई हामी उक्त भिडियो सामग्री पनि प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिला हामी गगन थापाका विरुद्ध के आदेश आएको हो उक्त आदेशको विषयमा यहाँ वाचन गरेरै सुनाउँछौँ। दर्शकवृन्द, आदेशमा भनिएको छ, निवेदकहरू एवं निवेदकहरूको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री दीप प्रसाद मैनाली, श्री अनन्तराज लुइटेल, श्री रामकृष्ण बन्जारा र श्री विशाल थापाले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो? न्याय प्रशासन ऐन 2073 को दफा 17 अनुसार निवेदकको माग बमोजिम अपहेलनामा कारबाही किन हुन नपर्ने, म्याद प्राप्त भएको मितिले बाटाको म्याद बाहेक 7 दिनभित्र सबै बेहोरा खुलाई आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 59(2) ग बमोजिम विपक्षीको नाउँमा यो आदेश र निवेदनको प्रतिलिपिको साथै राखी म्याद जारी गरी लिखित जवाब प्राप्त भएपछि वा अवधि नागेपछि नियमानुसार पेश गर्नुहोला। साथै वैयक्तिक स्वतन्त्रता निरपेक्ष नहुने नेपालको संविधानको धारा 17(2) को प्रतिबन्धात्मक वाक्यांश तथा अदालतमा विचाराधीन मुद्दाका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमा सङ्घीय संसदको कुनै सदनमा समेत छलफल नगरिने मान्यता संविधानको धारा 105 ले आत्मसात गरेको सन्दर्भमा अदालतमा विचाराधीन मुद्दामा निष्पक्ष न्याय सम्पादनको न्यायिक प्रक्रियाको संवेदनशीलतालाई समेत विचार गरी अदालत समक्ष विचाराधीन मुद्दामा प्रतिकूल असर पर्ने गरी कुनै अभिव्यक्ति दिने कार्य नगर्नु नगराउनु भनी विपक्षीका नाममा यो आदेश जारी गरिएको छ। आदेशको जानकारी विपक्षीलाई दिनु। दर्शकवृन्द, अबको क्रममा यहाँहरूका लागि हामी महामन्त्री गगन कुमार थापाले अदालतमा विचाराधीन कुन विषयमा के अभिव्यक्ति दिएका थिए उक्त अभिव्यक्ति सुनाउँदैछौँ।
पछिल्लो समयको हाम्रो चुनौती भनेको चाहिँ हामी जिम्मेवारीमा बसेकोहरूले हामीले जुन चाहिँ जनताको इलेक्सनबाट प्राप्त गरेको अधिकार हुन्छ, त्यो अधिकारबाट जुन हामीले शासन सत्ता प्राप्त गरेका हुन्छौँ, कानुन बनाएका हुन्छौँ, त्यसका निम्ति जुन शक्ति प्राप्त गरेका हुन्छौँ त्यो शक्तिको हामीले दुरुपयोग गरिरहेको कुरा हाम्रो अगाडिको एउटा समस्या हो, एउटा यो लाग्छ मलाई। दोस्रो, हाम्रा इन्स्टिट्युसन्सहरू, इन्स्टिट्युसन्स भनेको हाम्रो अख्तियार पनि हो, हाम्रो अदालत पनि हो, हाम्रो संसद पनि हो, सबै हाम्रो इन्स्टिट्युसन्सहरू हुन्, हाम्रा विश्वविद्यालयसम्मका यी सबै कुराहरू हुन्। यो विषयका सन्दर्भमा हेऱ्यो भने एउटा सानो उदाहरण हामीले हेरे पुग्छ। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यो तल हान्यो भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता चाहिँ प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पखलको शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलाना फलाना व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चोम्छ, त्यसपछि उसले तँलाई कारवाही गरौँ कि नगरौँ। अनुसन्धान टुङ्ग्याएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो, संसद, हामी संसदले एउटा सेसनभरिबाट एउटा कानुन हामी बनाउन सक्दैनौँ। पार्लियामेन्ट पनि हाम्रो एउटा संस्था हो, हाम्रो विश्वविद्यालय हाम्रो संस्था हो। यसरी हेऱ्यो भने सबै हाम्रो अहिले कानुनले निर्माण गरेका संस्थाहरू हुन्। यो संस्था मैले भने डेमोक्रेसीको सफिसियन्ट कन्डिसन के रहेछ भने यो संस्थाहरूको पवित्रता, यसको प्रभावकारिता, यसप्रतिको विश्वसनीयता। हाम्रो डेमोक्रेसीको समस्या अदालत, अख्तियार, संसद, पार्टी, यी सबै जुन संस्थाहरू छन्, यी संस्थाहरूमाथिको आम मानिसहरूको संशय धेरै छ, आशंकाहरू धेरै छ, प्रश्नहरू, यीप्रतिको अविश्वास धेरै छ। यो अर्को हाम्रो च्यालेन्ज हो भन्ने लाग्छ। तेस्रो कुरा भनेको अधिकार, जुन अधिकार नागरिकसँगको अधिकारको जुन हाम्रो कन्स्टिट्युसनभित्र हामीले हाम्रा कमिटमेन्टहरू हुन्, डेमोक्रेसीका यो स्वाभाविक कुराहरू पनि हुन्, यी कुराहरूका सन्दर्भमा चाहिँ हामीहरूले जुन प्रमिसेसहरू गरेका छौँ, बाचाहरू छ हाम्रो, ती बाचाहरूका सन्दर्भमा जुन गतिका साथमा ती बाचाहरू पुरा गर्दै हामी जानुपर्ने हो, त्यो गतिमा पनि प्रश्न छ। र अर्को मैले जहिले गति र अर्को चाहिँ इन्टेन्टमा पनि, मतीमा पनि किन छ भने गर्न खोजिरहेको तर गर्न खोजे पनि उसले सकिरहेको छैन भन्ने भयो भने चित्त बुझाउँछ, तर गर्न खोजेकै देखेन भने के हुन्छ, त्यहाँभित्र समस्याहरू हुन्छ। अर्को मलाई खास गरिकन हाम्रो क्वालिटी अफ सर्भिस, सानो उदाहरण गरौँ, एजुकेसनको कुरा गरौँ, हेल्थको कुरा गरौँ। म शिक्षकको कुरा आएको छ, अहिले पछि आउँछु म। आज शिक्षक आन्दोलनमा छन्, कर्मचारी आन्दोलनमा छन्, अहिले आज भर्खर चिकित्सकहरू भर्खर सडकबाट मन्त्रालयमा संवाद गर्दैछन्, यो एउटा पाटो भयो। तर ओभरअल नागरिकको ठाउँबाट हेऱ्यो भने, सिटिजनले हेऱ्यो भने त्यो सर्भिसको जुन क्वालिटी हो, जसको बाचा चाहिँ हामीले गऱ्यौँ, ती कुराहरूको सन्दर्भ मैले प्राप्त गर्न सकिनँ भन्ने भइरहेको छ, वा त्यसका निम्ति जति प्रयास हुनुपर्ने ती प्रयासहरू भन्ने हुनुपर्ने भइरहेको छैन भन्ने छ। यो कारणले गर्दा के छ, यो कारणले गर्दाखेरि 62-63 को सालमा तपाईँ हामी सँगै हिँडेको नागरिकहरूको ठुलो पङ्क्तिमा ठुलो बेचैनी छ,